हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, हामी निरन्तर क्वेसन अभ्यासमा छौँ है। हिजो हामीले केही महत्त्वपूर्ण प्रश्नहरू छलफल गऱ्यौँ। दैनिकी तपाईँहरूलाई महत्त्वपूर्ण प्रश्नहरू आइराखेको छ। सो निरन्तर अध्ययन गर्नुहोला, दैनिकी भिडियो हेर्न नछुटाउनुहोला। र अब तपाईँहरूको विज्ञापन पनि खुल्ने समय आइसकेको छ। बिस्तारै तपाईँहरूको प्रदेशगत विज्ञापनहरू खुल्न थाल्छ। सो तयारीलाई चाहिँ अब्बल बनाउनु होला, किनभने प्रतिस्पर्धी इक्जाममा राम्रोसँग नपढेर कामै हुँदैन। सो सँगसँगै अब क्लासमा हाम्रो क्लास सञ्चालन भइसकेको छ। क्लासको लागि चाहिँ दिएको नम्बरमा तपाईँले वाट्सएप गरेर मजाले चाहिँ क्लासको बारेमा बुझेर जोइन गर्न सक्नुहुनेछ। र जोइनिङ डेजदेखि लिएर जोइन भएको दिनदेखि लिएर फाइनल इन्टरभ्यूसम्म त्यसैमा पढ्न पाउनुहुन्छ है। कुनै एक्स्ट्रा फी फेरि फेरि फी तिर्नु पर्दैन। जुन प्रदेशको पढ्नुहुन्छ त्यही प्रदेशको एउटै फीमा फाइनलसम्म पढ्न पाउनुहुन्छ। त्यो तपाईँहरूलाई अफर रहेको छ। सो ओके, अब ढिलो नगरिकन हामी प्रश्नतर्फ लागौँ। च्यानलमा नयाँ थपिनु भएको साथीहरूले कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला है, सब्सक्राइब गर्न नबिर्सिनुहोला। प्रश्न नम्बर 34मा जाउँ। योभन्दा अगाडिको छुटाउनु भएकोले अगाडिको भिडियो हेर्नुहोला है। प्रश्न नम्बर 34मा यस प्रकार रहेको छ, छपान सम्पन्न भएको बढीमा कति दिनभित्र सबै तहको छपान निरीक्षण गरिसक्नुपर्छ भनेर सोधेको छ है। कुनै पनि छपान नर्मल हेर्नुहोस् त कसले गर्छ भनेर सोध्छ। यो वनको चाहिँ छपान गर्ने कामहरू, छाप लगाउने काम कसको भन्यो भने यो चाहिँ रेन्जरले गर्छ भनेर चाहिँ सम्झिने है। यो तपाईँलाई सोध्न सक्छ, छपान कार्य कसले गर्छ भनेर सोध्यो भने छपान नर्मली रेन्जरले गर्छ भनेर सम्झिने। अनि रेन्जरले गरेको काम चाहिँ यो तिनवटा तहले चाहिँ निरीक्षण गर्ने रहेछन्। सबै तह भनेको तिनवटा तह, तिनवटा तह भनेको चाहिँ को त भन्यो भने यो तिनवटा तह भनेको चाहिँ एउटा चाहिँ वन अधिकृत भनौँ है, सब डिभिजन वन कार्यालयको सब डिभिजन लेखेँ, ल वन कार्यालय लेखेँ है, ब का लेखेँ, वन कार्यालयको चाहिँ प्रमुखलाई हामीले के भन्छौँ त वन अधिकृत भन्छौँ है। वन अधिकृतले गर्छ एउटा। त्यसै अर्को चाहिँ डिभिजनल वन अधिकृतले गर्छ है, डिभिजनल वन अधिकृत डिबिए लेख्यो भने डिभिजनल वन अधिकृत। अर्को चाहिँ प्रदेश वन निर्देशक है, पव निर लेखेँ, प्रदेश वन निर्देशक भनेर सम्झिनुहोस्। कसले? एउटा वन अधिकृतले, जो सहायक वन अधिकृत भनेको अहिलेको वन अधिकृत भनेर सम्झिनुहोस्। अर्को डिभिजनल वन अधिकृतले, अर्को प्रदेश वन निर्देशकले। अब पहिलाको पुराना अनुसार चाहिँ के छ त भन्दाखेरि चाहिँ यो तिनै तहको निरीक्षण हेर्नुहोस् त कसले कति पर्सेन्ट निरीक्षण गर्छ भन्यो भने सब डिभिजन वन अधिकृतले अथवा यो वन अधिकृतले चाहिँ 25% निरीक्षण गर्थ्यो, अनि डिभिजनल वन अधिकृतले 15% निरीक्षण गर्थ्यो है। स्टिल कुरो पुरानो क्वेसनहरू भेटाउनु भयो भने यो छ, प्रदेश वन निर्देशक वा प्रदेश वन निर्देशकले खटाएको कर्मचारीले 5% निरीक्षण गर्थ्यो। तर अहिले चाहिँ नयाँले के भन्छ त भन्दा चाहिँ नयाँ नियमावलीले यो सबै कुराहरू चाहिँ 100% नै कसले गर्छ त भन्दा चाहिँ 100% नै वन अधिकृतले गर्ने भन्ने चाहिँ व्यवस्था गरेको छ। 100% सबै 100% नै यो वन अधिकृतले गर्ने भन्ने अहिलेको व्यवस्था छ। अब यिनीहरूले चाहिँ हेर्नुहोस् त, यसले निरीक्षण गर्छन्। यो निरीक्षण तर सबै चाहिँ कति दिनभित्र गरिसकेको हुनुपर्छ भने कति दिन चाहियो त हामीलाई यो निरीक्षण सम्पन्न यो सबै कामहरू चाहिँ यो रेन्जरले गरेको कामको निरीक्षण यिनीहरूले कति गर्छन् त यति यति पर्सेन्ट गरिसकेपछि कति दिनभित्र सक्नु पर्यो भन्यो भने 7 दिनभित्र हो कि 15 दिनभित्र हो कि 25 दिनभित्र हो कि 30 दिनभित्र हो। यसको सही उत्तर के हो त? सही उत्तर हो 15 दिनभित्र यिनीहरू तिनटै तहले, तिनटै निकायले चाहिँ यो निरीक्षण गरिसकेको हुनुपर्छ, चेक जाँच गरेको हुनुपर्छ है। यो कुरा अन्तिम निरीक्षण हो। प्रश्न नम्बर 37मा जाउँ। यस प्रकार रहेको छ, 3 बाई 7 इन्चको पोलिथिन थैली कति गेजको हुन्छ? है, 3 बाई 7 इन्चको पोलिब्याग युज गर्नुभएको छ तपाईँले, प्लास्टिकको थैलो है। यो 3 बाई 7 इन्चको हामीले पोलिब्याग नर्सरीमा प्रयोग हुने पोलिब्याग होइन, प्लास्टिकको कालो थैलो जुन बिरुवा उमार्छौँ त्यो पोलिब्याग हामीले हेरेका छौँ, देखेका छौँ। त्यसको चाहिँ गेज कति हुन्छ? गेज भनेको थिकनेस, मोटाइ कति हुन्छ? 100 गेजको हुन्छ कि 150 गेजको हुन्छ कि 200 गेजको हुन्छ कि 250 गेजको हुन्छ? ल उत्तर कमेन्ट गर्नुलाई एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ है। यो परीक्षामा तपाईँलाई सोध्छ, यो गेज कति हुन्छ भनेर सोध्यो भने यसको गेज हामीले 3 बाई 7 इन्चको 200 गेजको हुन्छ भनेर चाहिँ सम्झिने है। ल प्रश्न नम्बर 36मा जाउँ। यस प्रकार रहेको छ, राष्ट्रिय चुरे कार्यक्रम अथवा राष्ट्रिय चुरे कार्यक्रम कहिलेदेखि सुरु भएको है? यो चुरे संरक्षण कार्यक्रम भनेको चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरको अथवा चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त कार्यक्रम पनि हो। यो कहिलेदेखि सुरु भयो, कुन आर्थिक वर्षबाट सुरु भयो भनेर सोध्न सक्छ है। आर्थिक वर्ष 63-64 देखि हो कि खमा आर्थिक वर्ष 64-65 देखि हो कि गमा आर्थिक वर्ष 65-66 देखि हो कि घमा आर्थिक वर्ष 66-67 हो। यसको सही उत्तर के हो त? आर्थिक वर्ष चाहिँ कतिदेखि सुरु भएको त भन्दा चाहिँ आर्थिक वर्ष 66-67 देखि चाहिँ यो चुरे संरक्षण कार्यक्रम लागू गरेको भनेर सम्झिनु पर्यो है। र चुरे संरक्षण कार्यक्रमको कुराहरू गर्ने हो भने यो चुरे संरक्षण राष्ट्रपति है, यो अस्ति सोधेको थियो, राष्ट्रपति यो चुरे संरक्षण समिति, चुरे संरक्षण समिति यो पनि सोध्न सक्छ। राष्ट्रपति चुरे संरक्षण समितिको गठन कहिले गरियो भनेर सोध्यो भने कहिले गरियो त राष्ट्रपति चुरे संरक्षण समितिको गठन? 2071 साल है 3 महिना 2 गते हो। यही 2 गतेलाई चाहिँ के भनेको त चुरे दिवस भनाइएको है। असाढको 2 गते है, असाढ 2 गते नै के हो त चुरे दिवस हो भन्ने चाहिँ सम्झिनु पर्यो है। चुरेको माटो चुरेलाई सफा पानी सबैलाई भन्ने चाहिँ दीर्घकालीन नारा छ नि, चुरेको माटो चुरेलाई सफा पानी सबैलाई भन्ने यो नाराका साथ चाहिँ यो राष्ट्रपति चुरे समितिको चाहिँ गठन गरियो भनेर चाहिँ सम्झिने। अस्ति मध्य प्रदेशमा यो क्वेसन सोधेको थियो है। ल प्रश्न नम्बर 37 जाउँ। यस प्रकार रहेको छ, प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर्प्रादेशिक वनको संरक्षण विकास र सदुपयोग कसले गर्छ है? प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर्प्रादेशिक वनको संरक्षण विकास र सदुपयोग कसले गर्छ भनेर सोध्यो भने क प्रदेश सरकार, ख नेपाल सरकार, ग स्थानीय तह, घ माथिका सबै। यो प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर्प्रादेशिक वनको विकास संरक्षण र व्यवस्थापन कसले गर्छ भनेर सोध्यो भने हेर्नुहोस् है, यो प्रदेश र अन्तर्प्रादेशिक वनको चाहिँ कार्ययोजना बनाउने भन्ने कुरा होइन, रणनैतिक योजना बनाउने भनेको होइन। यसले के भनेको त प्रदेशभित्रको राष्ट्रिय वन, एउटा प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर्प्रादेशिक वनको चाहिँ अब संरक्षण गर्नु पर्यो, विकास गर्नु पर्यो, सदुपयोग चाहिँ कसले गर्छ भन्यो भने पक्कै क प्रदेश सरकार हो कि ख नेपाल सरकार हो कि ग स्थानीय तह हो कि घ माथिका सबै भन्ने छ। यसको सही उत्तर के हो त? प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर्प्रादेशिक वन दुइटैको कुराहरू चाहिँ प्रदेश सरकारले गर्छ है। यसको सही उत्तर के हो? प्रदेश सरकार हो भन्ने चाहिँ सम्झिने। प्रश्न नम्बर 38 जाउँ। यस प्रकार रहेको छ, वन नियमावली 2079 बमोजिम लौठे सल्लाहको राजस्व कति रहेको छ? ए लौठे सल्लाहको राजस्व कति तोकेको छ? क रु 40 रुपियाँ, ख रु 50 रुपियाँ, ग रु 75 रुपियाँ, घ रु 100 रुपियाँ। यसको सही उत्तर के हो त? लौठे सल्लाहको राजस्व कति तोकेको छ त? रु 50 रुपियाँ तोकेको छ भने चाहिँ सम्झिनु पर्यो। लौठ सल्लाह हेर्नुहोस् है, यो लौठ सल्लाह एकदमै महत्त्वपूर्ण हो। यसबाट चाहिँ हामीले ट्याक्सोल निकाल्छौँ, ट्याक्सोल है, जो स्तन क्यान्सर भएको हुन्छ है, यो ब्रेस्ट क्यान्सर जुन भएको हुन्छ, यो ब्रेस्ट क्यान्सरको लागि चाहिँ निकै उपयोगी मान्ने गरिन्छ। यो चाहिँ क्यान्सर औषधि उपचार गर्ने गरिन्छ, जो ट्याक्सोल निकाल्ने गरिन्छ कहाँबाट त? यो पातबाट है, लौठ सल्लाहको पातबाट चाहिँ ट्याक्सोल निकालेर यो ब्रेस्ट क्यान्सर उपचारमा प्रयोग गरिन्छ भन्ने चाहिँ सम्झिने है। यो धेरै पटक सोधेको छ, ट्याक्सस बकाटा भन्छ यसको वैज्ञानिक नाम। प्रश्न नम्बर 39 जाउँ। यस प्रकार रहेको छ, प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर प्रादेशिक वनको सीमा निर्धारण कसले गर्छ? एकदमै महत्त्वपूर्ण प्रश्न अर्को। प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर्प्रादेशिक वनको सीमा निर्धारण कसले गर्छ? क स्थानीय तह, ख नेपाल सरकार, ग प्रदेश सरकार, घ माथिका सबै। यो सजिलो छ। प्रदेशभित्रको राष्ट्रिय वन होस् अथवा अन्तर्प्रादेशिक वन होस्, यसको सीमा छुट्याइदिने, सीमा निर्धारण गर्ने काम त पक्कै पनि कसले गर्छ त? नेपाल सरकारले गर्छ भने चाहिँ सम्झिने। ख is the right answer, Nepal सरकारले गर्छ है। प्रश्न नम्बर 40 जाउँ। यस प्रकार रहेको छ, दर्ता गरिएको निजी वनमा लगाइएका वा हुर्काइएका साल प्रजातिको रुखहरू, ए कस्तो प्रजाति त? साल प्रजातिको रुखहरू कटान, उपयोग, बिक्री वितरण र ओसार पसार गर्दा तलका मध्ये कुन निकायले अनुगमन गर्ने व्यवस्था रहेको छ? एकदमै भिभिआई क्वेसन छ, हेर्नुहोस् त। त्यो निजी वन दर्ता गरिएको निजी वन छ, तर त्यो निजी वनमा साल प्रजाति लगाइएको छ है। अब यस्तो साल प्रजातिहरूको कटान, उपयोग, ओसार पसार र बिक्री वितरण निर्देशित यो अनुगमन गर्नु पर्यो भने यो काममा चाहिँ कुन निकायले गर्छ होला? क स्थानीय सरकारले गर्छ कि, ख प्रदेश सरकारले गर्छ कि, ग नेपाल सरकारले गर्छ कि, ग माथिका सबै भनेको छ। अब हेर्नुहोस् है, हामीले निजी वन दर्ता चाहिँ स्थानीय तहमा गरिन्छ है। यो स्थानीय तहमा चाहिँ दर्ता गर्ने हो है, दर्ता गर्ने हो कुरा बुझ्नु होला। तर अनुगमन गर्ने कुराहरू विशेष गरी साल प्रजातिको केसमा यो क्वेसनले फरक झुक्याउँछ। साल प्रजातिको केसमा निजी वनमा अनुगमन गर्नु पर्यो भने अनुगमन चाहिँ कसले गर्छ त भन्दाखेरि चाहिँ कसले गर्छ होला? सही उत्तर के हो त? प्रदेश सरकारले गर्छ। प्रदेश सरकारमा पनि अझ निकाय कुन हो त भन्यो भने प्रदेश वन निर्देशनालय है, प्रदेश वन निर्देशनालय, अझ निर्देशनालयले अनुगमन गर्छ भनेर सम्झिने। यो अप्सन छैन, यदि यो अप्सन दियो भने प्रदेश सरकार अन्तर्गत पनि प्रदेश वन निर्देशनालयले अनुगमन गर्छ भनेर चाहिँ सम्झिने, निजी वनको साल प्रजातिको काठहरू ओसार पसार गर्ने क्रममा है त। ल प्रश्न नम्बर 41 जाउँ। यस प्रकार रहेको छ, नेपालमा मध्यवर्ती क्षेत्रको सङ्ख्या कति रहेको छ? मध्यवर्ती क्षेत्र भनेको बफर जोन एरिया है, मध्यवर्ती क्षेत्र भनेको बिजेड भन्छ, बिजेड भनेको बफर जोन, यो सोधेको छ है। बफर जोन भनेको निकुञ्ज अथवा आरक्षण वरिपरिको ठाउँलाई चाहिँ मध्यवर्ती क्षेत्र भन्छौँ।
कतिवटा छन् त भनेर सोध्यो भने ए 10वटा, बी 12वटा, सी 13वटा, डी 14वटा। यसको सही उत्तर के हो त? मध्यवर्ती क्षेत्रको सङ्ख्या चाहिँ 14वटा छ भने चाहिँ सम्झिने, 14वटा है। कसरी त? है, हाम्रो 13वटा हेर्नुहोस् त, अहिले निकुञ्जको सङ्ख्या कति पुगेको छ त? निकुञ्जको वरिपरि भन्यो भने 13वटा निकुञ्ज छन्, 13वटाको वरिपरि 13वटा मध्यवर्ती क्षेत्र भइ नै हाल्यो, प्लस एउटा कोशी टापुको है, कोशी टापु वन्यजन्तु आरक्षणको वरिपरि 173 वर्ग किलोमिटर भएको कोशी टापुको है, कोशी टापुको एउटा जोडेर कति भयो त हाम्रो 14वटा मध्यवर्ती क्षेत्र भयो भने चाहिँ सम्झिनु पर्यो। सही उत्तर के हो त? बफर जोन चाहिँ 14वटा छन्, निकुञ्ज 13वटा छन्, यो कुरा नझुकिने है। प्रश्न नम्बर 42मा जाउँ, यस प्रकार रहेको छ, नेपालमा कतिवटा जडीबुटीको रासायनिक परीक्षण भएको छ? कतिवटा अहिलेसम्म नेपालमा पाउने जडीबुटीहरूमध्ये, औषधि गुण भएका जडीबुटीहरूमध्ये कतिवटा जडीबुटीको चाहिँ रासायनिक केमिकल परीक्षण गरिएको होला भनेर सोधेको छ। क 238वटा, ख 248वटा, ग 258वटा, घ 268वटा। यसको सही उत्तर के हो त? जडीबुटीको रासायनिक परीक्षण कति भएको छ त? सही उत्तर के हो त? 238वटा प्रजातिको रासायनिक परीक्षण भएको छ भने चाहिँ सम्झिने है। त्यसमा डिएनए परीक्षण गरिएको कुन जडीबुटी हो भनेर सोध्न सक्छ। डिएनए परीक्षण गरिएको जडीबुटी, डिएनए परीक्षण गरिएको जडीबुटी कुन हो भनेर सोध्यो भने त्यो जडीबुटी कुन हो त? चिरेर निकाल्ने हो नि है, चिरेर हामीले चाहिँ परीक्षण गर्ने हो, त्यही भएर चिराइतो भनेर सम्झिने है। सोइतेरिया चिराइता भन्छ, चिराइतो है। आर्थिक प्राथमिकतामा परेको जडीबुटी, आर्थिक विकासको प्राथमिकतामा, अझ आर्थिक प्राथमिकतामा, आर्थिक प्राथमिकता परेका जडीबुटी भनेर सोध्छ। जडीबुटी कति छन् त? आर्थिक प्राथमिकतामा परेका जडीबुटी चाहिँ 33 प्रजाति छन् भनेर सम्झिने है। यो कृषि अनुसन्धानको निमित्त, कृषि विकास अथवा कृषि अनुसन्धान गर्नको लागि भन्यो भने 13 प्रजाति छन् भनेर सम्झिने है त। प्रश्न नम्बर 43मा जाउँ, यस प्रकार रहेको छ, गोब्रे सल्लाहको बिउ कहिले सङ्कलन गरिन्छ? है, गोब्रे सल्लोको पाइनस वालेचेना भन्छौँ, पाइनस वालेचेनाको बिउ सङ्कलन हामीले कहिले गर्छौँ? क जुनदेखि जुलाई महिना हो कि, ख अक्टोबरदेखि नोभेम्बर महिना हो कि, ग नोभेम्बरदेखि मार्च महिना हो कि, घ अप्रिलदेखि मे महिना हो। यसको सही उत्तर के हो त? गोब्रे सल्लाहको बिउ सङ्कलन चाहिँ अक्टोबरदेखि नोभेम्बर महिनासम्म गरिन्छ भन्ने चाहिँ सम्झिने। अक्टोबरदेखि नोभेम्बर महिना चाहिँ गोब्रे सल्लाहको बिउ सङ्कलन गर्ने समय हो। प्रश्न नम्बर 44मा जाउँ, यस प्रकार रहेको छ, कबलेती वनमा पनि हेर्नुहोस् है, कबलेती वन दुई प्रकारका छन्, एउटा व्यावसायिक छ, अर्को चाहिँ के छ त? गरिबीमुखी छ, एउटा गरिबीमुखी छ। यी दुइटै जोड्यो भने कबलेती वन हो। अब यहाँ चाहिँ क्वेसनले के सोधेको छ त? कबलेती वन भन्नाले पनि व्यावसायिक कबलेती वनको उद्देश्य दिएका मध्ये कुन होइन? यो व्यावसायिक कबलेती वनको कुन चाहिँ उद्देश्य होइन त? होइन। क कच्चा पदार्थ उत्पादन गर्ने यसको उद्देश्य हो कि होइन? ख पर्यटन व्यवसाय सञ्चालन गर्ने यसको उद्देश्य हो कि होइन? ग कृषि वन बाली चाहिँ सञ्चालन गर्ने यसको उद्देश्य हो कि होइन? घ विकास निर्माण कार्य सञ्चालन गर्ने यसको उद्देश्य हो कि होइन? यसको सही उत्तर के हो? तपाईँले कमेन्ट गर्नुहोला है। कबलेती वनको चाहिँ उद्देश्य कुन चाहिँ होइन भनेर सोधेको छ। होइन कुन चाहिँ त? पक्कै पनि विकास निर्माणका लागि कार्य सञ्चालन गर्ने चाहिँ यसको उद्देश्य होइन भन्ने चाहिँ सम्झिनु पर्यो है। र प्रश्न नम्बर 45मा जाउँ, यस प्रकार रहेको छ, संरक्षणका प्रकार कुन हुन्? तल दिएका मध्ये संरक्षणका प्रकार। क स्वस्थानीय संरक्षण, ख परस्थानीय संरक्षण, ग ख र क र ख दुवै, ग कुनै पनि होइन। हेर्नुहोस् है, स्वस्थानीय भनेको इन्सिटिभ कन्जर्भेसन भन्छ है, आइएनएसआइटियु, इन्सिटिभ कन्जर्भेसन भनेको प्राकृतिक वासस्थानमै वन्यजन्तु वनस्पतिको संरक्षण गरिन्छ भने त्यो स्वस्थानीय संरक्षण हो, नेचुरल होममा है। वरिपरि घेरबार गरे तापनि तर उनीहरूको प्राकृतिक घरहरूमा उनीहरूको ओरिजिनल, जस्तै जनावरको ओरिजिनल घर भनेको त जङ्गल हो, यदि जङ्गलमै हामीले संरक्षण र व्यवस्थापन गर्छौँ भने त्यो चाहिँ स्वस्थानीय संरक्षण हो। परस्थानीय भनेको चाहिँ के हो त? एक्सिटिभ कन्जर्भेसन भन्छ। एक्सिटिभ भनेको बाहिर निकालिएर संरक्षण गरिएको थोरै प्रजातिलाई, जस्तै चिडियाखाना भनेको के हो त? जङ्गलभन्दा बाहिर लगेर मानव निर्मित घरहरूमा पालिएको होइन, त्यही भएर त्यो परस्थानीय संरक्षण भयो। जस्तै इन्सिटिभ भनेको जस्तै निकुञ्ज, राष्ट्रिय निकुञ्जहरू होइन, संरक्षण क्षेत्रहरू। निकुञ्ज त आखिर प्राकृतिक जङ्गल हो नि, बाहिरबाट घेरबार र व्यवस्थापन मात्रै गरिएको। त्यही भएर यदि कुनै वन्यजन्तु र वनस्पतिलाई चाहिँ उनीहरूको प्राकृतिक घरमै प्राकृतिक वासस्थानमा संरक्षण गरिन्छ भने त्यो चाहिँ स्वस्थानीय संरक्षण हो। तर यदि कुनै पनि वन्यजन्तु र वनस्पतिलाई चाहिँ उनीहरूको प्राकृतिक वासस्थानभन्दा पर लगिएर मानव निर्मित घरहरूमा संरक्षण र व्यवस्थापन गरिन्छ भने त्यो परस्थानीय एक्सिटिभ कन्जर्भेसन हो भनेर सम्झिने। तर यी दुइटै के हुन् त? संरक्षणका प्रकारहरू हुन्। त्यही भएर ग is the right answer है। प्रश्न नम्बर 46मा जाउँ, यस प्रकार रहेको छ, जैविक विविधता भनेको के हो? है, जैविक विविधता भनेको चाहिँ बायोडाइभर्सिटी भन्छौँ है, बायोडाइभर्सिटी भन्छौँ।
यो सोधेको छ बायोडाइभर्सिटी है, जैविक विविधता कहिले मनाइन्छ भनेर सोधेको छ। दिवस मे 22 तारिक है। जैविक विविधता दिवस कहिले मनाइन्छ त? यो जैविक विविधता दिवस मे 22 तारिक मनाइन्छ भनेर सम्झिने। यसमा जैविक विविधताका प्रकार कुन कुन हुन् भनेर सोध्यो भने क पारिस्थितिकीय प्रणालीको विविधता, ख वंशाणु विविधता, ग प्रजाति विविधता र घ माथिका सबै भनेको छ। यी सबै के हुन् त? जैविक विविधताका प्रकार हुन्। यो पहिला सोधेको छ है, यो सोधेको प्रश्न फेरि सोध्न सक्छ। जैविक विविधता भन्दैकै पारिस्थितिकीय, वंशाणु र प्रजाति हुन् भन्ने चाहिँ सम्झिने है। प्रश्न नम्बर 47मा जाउँ। यस प्रकार रहेको छ, खानतलासी गर्नुपर्दा कम्तीमा कतिजना स्थानीय वासीहरूको रोबरमा गर्नुपर्छ? कुनै पनि ठाउँको वा स्थानको खानतलासी गर्नु पर्यो भने कतिजना चाहिँ साँची राख्नुपर्छ? ए क दुईजना, ख तिनजना, ग चारजना, घ पाँचजना। सही उत्तर के हो त? कतिजनालाई साक्षी रूपमा राख्नुपर्छ त स्थानीय बासिन्दालाई? कतिजना होला भनेर सोध्यो भने पक्कै पनि दुईजना व्यक्तिलाई चाहिँ साक्षी राख्नुपर्छ भनेर सम्झिने। 48मा जाउँ। तलका मध्ये कुन वन्यजन्तुले क्षति गरेमा राहत पाइँदैन? यो दिएको मध्ये कुन वन्यजन्तुले क्षति गरेको खण्डमा राहत पाइँदैन होला? ल कमेन्ट गर्नुहोस् त। राहत नपाइने केस कुन चाहिँ हुनसक्छ? राहत नपाइने केस नीलगाई, जङ्गली कुकुर, भालु र कृष्णसार। कुन चाहिँ वन्यजन्तुले चाहिँ क्षति गरेको खण्डमा चाहिँ राहत पाइँदैन होला भनेर सोध्यो भने राहत कुन केसमा पाइँदैन होला? ल कमेन्ट गर्नुहोस् त। ल तपाईँले कमेन्ट गर्नुहोस् है यो दिएको जनावरहरू र राहत चाहिँ पाउने जनावरको सङ्ख्या कति छ यो पनि ख्याल गर्नुहोस् है। यो राहत पाइने जनावर है, वन्यजन्तु सङ्ख्या भनेर सोध्छ तपाईँले चाहिँ प्रजाति सङ्ख्या है, प्रजाति सङ्ख्या कति छन् भनेर सोध्यो भने अहिले 16वटा वन्यजन्तुले क्षति गरेको खण्डमा राहत पाइन्छ। 16वटा है, 16वटाले चाहिँ गरेको खण्डमा राहत पाइन्छ। अब यसमा नपाइने कुन हो त? कृष्णसारको पाइँदैन है, यो कुरा ख्याल गर्ने। प्रश्न नम्बर 49मा जाउँ। नाङ्गो बिरुवा वृक्षारोपण गर्न सकिने प्रजाति कुन हो? नाङ्गो बिरुवा भनेको थाहा छ? यो फ्री त्यो सिडलिङ भन्छ नि, जरामा केही पनि माटो नभएको है। एउटा चाहिँ माटोको ढिस्कासहित हामीले चाहिँ गमलामै त्यो माटोको जरासहित लिएर रोप्छौँ, माटोसहित होइन। अर्को भनेको चाहिँ माटो नभएको जरामा त्यस्तो खालको बिरुवा लिएर पनि रोप्छौँ है। अब नाङ्गो बिरुवा चाहिँ वृक्षारोपण गर्न सकिने प्रजाति कुन हो भनेर सोधेको छ। क निमारो, ख एर्सा गुम्बा, ग उत्तिस र ख खनियो। यहाँ दिएका मध्ये चाहिँ नाङ्गो बिरुवा अथवा चाहिँ नेकेड अथवा फ्री सिडलिङको रूपमा हामीले चाहिँ कुनलाई चाहिँ रोप्न सकिन्छ होला? ल कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर के हुनसक्छ? ल तपाईँले कमेन्ट गर्नुहोस् है। यसको सही उत्तर के हो? ल कमेन्ट गर्नुहोस् तपाईँहरूले। नाङ्गो बिरुवा वृक्षारोपण गर्न सकिने प्रजाति कुन हुनसक्छ? यो माथिकोमा हेर्नुहोस् त, यसमा नझुकिनु होला है। जस्तो तपाईँलाई चाहिँ रातको शीर्षक मानवीय क्षति भनेर पनि सोधेको हुन्छ। यो मानवीय क्षति भनेर चाहिँ सोध्यो भने मानवीय क्षति कति प्रकारका छन् भन्यो भने 3 प्रकारको हो कि है। जस्तै सामान्य है, गम्भीर र मृत्यु, यो तीनटा प्रकार हो मानवीय क्षति। तर कति शीर्षकमा राहत दिन्छ भनेर पनि सोध्छ नि फेरि है। कति शीर्षकमा राहत मिल्छ भनेर सोध्यो भने राहत चाहिँ कति शीर्षकमा मिल्छ त? राहत शीर्षक भनेर सोध्यो भने राहत शीर्षक चाहिँ 7वटा शीर्षकमा राहत दिन्छ भनेर सम्झिनु। पहिला 5वटा थियो, अहिले 7वटा सम्झिनु होला है। कतिवटा शीर्षकमा राहत मिल्छ भनेर सोध्यो भने 7वटा शीर्षकमा चाहिँ राहत मिल्छ भन्ने चाहिँ सम्झिने, यो कुरा कन्फ्युजन नहुनु होला। ल 49मा हामी नाङ्गो बिरुवा वृक्षारोपण गर्न सकिने प्रजाति कुन हो भनेर सोधेको थियो। निमारो, यार्सागुम्बा, उत्तिस र खनिमा कुन हुन सक्छ त? उत्तिस, फ्री सिडलिङ बिरुवा हो है। ल अर्को जाउँ प्रश्न नम्बर 50मा। छोटो समयसम्म मात्र भण्डारण गर्न सकिने बिउलाई हामीले के भन्छौँ? क रिकल्सिटेन्ट, ख अर्थोडक्स, ग सजीव र घ निर्जीव भनेको छ। हजुर क्याल्सिट्रेन्ट, ल रिक्याल्सिट्रेन्ट भनेर सम्झिनु होला। रिक्याल्सिट्रेन्ट भनेको छोटो समय, अर्थोडक्स भनेको धेरै समय है, लामो समय, धेरै समयसम्म भण्डारण गर्न सकिने। यो चाहिँ छोटो समयसम्म, छोटो समय भण्डारण गर्न सकिनेलाई चाहिँ, छोटो समयलाई चाहिँ रिक्याल्सिट्रेन्ट, लामो समयलाई चाहिँ अर्थोडक्स भनेर सम्झिने है। यो पनि परीक्षामा सोध्छ। ल प्रश्न नम्बर 51 जाउँ। यस प्रकार रहेको छ, वन संरक्षणमा देखिएका प्रमुख चुनौतीहरू तलका मध्ये कुन होइन? दिएका मध्ये चाहिँ कुन चाहिँ चुनौती होइन भनेर सोधेको छ। कुन चाहिँ चुनौती होइन, च्यालेन्जेस कुन होइन त? क चरीचरण, ख अतिक्रमण, ग जैविक विविधता, घ वन डढेलो।
चुनौती कुन होइन भनेको छ त? यो वन, यो जैविक विविधता के हो त? चुनौती होइन। तर चरीचरण अतिक्रमण वन डढेलो त चुनौती हो नि वनका लागि। त्यही भएर 51को ग is the right answer है। र प्रश्न नम्बर 52मा जाउँ, यस प्रकार रहेको छ। वन पैदावार भन्नाले तलका मध्ये केलाई जनाउँछ? दिएका मध्ये वन पैदावार भनेको के हो? क काष्ठ पैदावार, ख चट्टान, ग माटो, घ माथिका सबै। यो दिएका मध्ये वन पैदावार भन्नाले हामीले के बुझ्छौँ त? यो माथिका सबै चाहिँ हाम्रो के हो त? वन पैदावार हो भनेर सम्झिने है। काष्ठ पैदावार हो, चट्टान, माटो सबै चाहिँ के हो त? वन पैदावार हो, वनले उत्पादन गरेको, वनले पैदा गरेको कुरा हो भनेर सम्झिने। 53मा जाउँ। वन व्यवस्थापन तथा विकास कार्य भन्नाले के बुझिन्छ? यो दिएका मध्ये वन व्यवस्थापन र विकास कार्य भन्नाले तपाईँले के बुझ्नुहुन्छ? वन व्यवस्थापन र विकास कार्य भन्नाले हामीले के बुझ्छौँ? क नर्सरी निर्माण गर्ने कार्य हो कि, ख बिरुवा उत्पादन गर्ने कार्य हो कि, ग कटान मुछान कार्य हो कि, घ माथिका सबै। यसको सही उत्तर के हो त? वन व्यवस्थापन तथा विकास कार्य भनेको चाहिँ के हो त? यो सबै हो है, माथिका सबै कार्य चाहिँ वन व्यवस्थापन र विकास कार्य हो भनेर सम्झिने। र 54मा जाउँ, यस प्रकार रहेको छ। नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला कुन हो? अथवा नेपालको नक्सा जस्तै नक्सा भएको, सेप भएको, आकृति भनेको सेप भएको जिल्ला चाहिँ कुन हुनसक्छ त? क काठमाडौँ, ख मकवानपुर, ग दोलखा, घ बागलुङ। यसको सही उत्तर के हो त? बागलुङ जिल्ला चाहिँ नेपालको नक्सा जस्तै भएको आकृति भएको जिल्ला हो भनेर सम्झिने। 55मा जाउँ। खानतलासी लिन घरभित्र प्रवेश गर्नुपर्दा कुन समय प्रयोग गर्नुपर्दछ? कुनै पनि व्यक्तिको कुनै पनि स्थानको खानतलासी लिँदाखेरि कुन समय खानतलासी लिइन्छ भन्न खोजेको? खानतलासी लिने, खानतलासी भनेको थप अनुसन्धान, थप सबुतहरू सङ्कलन गर्नको लागि सङ्कलन गर्न गरिने समय ठाउँ एउटा कार्य हो भनेर सम्झिनु पर्यो। बिहानको समय हो कि बेलुकाको समय हो कि सूर्योदयदेखि सूर्यास्त हो कि कुनै पनि होइन। यसको सही उत्तर के हो त? खानतलासी लिन अघि घरभित्र प्रवेश गर्दा कुन समयमा लिनुपर्छ त? सूर्योदयदेखि सूर्यास्तको समयमा भनेर चाहिँ सम्झिने है। सूर्योदयदेखि सूर्यास्तको समयमा लिइन्छ भनेर सम्झिने। 56मा जाउँ, यस प्रकार रहेको छ। नेपालमा आउने पर्यटकमध्ये कति प्रतिशत पर्यटक संरक्षित क्षेत्रमा अवलोकन गर्दछन्? यो दिएका मध्ये कति प्रतिशत पर्यटकहरू चाहिँ संरक्षित क्षेत्रमा आउँछन् त? क 40%, ख 50%, ग 60%, घ 70%। यसको सही उत्तर के हो त? नेपालको संरक्षित क्षेत्रमा करिब 60% चाहिँ पर्यटकहरू चाहिँ घुमफिर गर्न आउँछन् भनेर चाहिँ सम्झिने। 57मा जाउँ। लामटाङ राष्ट्रिय निकुञ्ज के का लागि प्रसिद्ध छ? हिजो मात्र हामीले छलफल गऱ्यौँ। लामटाङ राष्ट्रिय निकुञ्ज क हिउँ चितुवा, ख कस्तुरी मृग, ग हाब्रे, घ झारल। सही उत्तर के हो त? लामटाङ राष्ट्रिय निकुञ्ज हाब्रे अथवा यसलाई रेड पान्डा भन्छ है, रातो पान्डा, रेड पान्डा अथवा चम्किलो बिरालो, यसको लागि चाहिँ प्रसिद्ध छ। 58मा जाउँ। बिउ छर्नु अघि कुन बिउलाई तातो पानीमा डुबाइन्छ? है, ए क साल, ख टिक, ग सिसौ, ग सिमल। यसको सही उत्तर के हो त? टिक प्रजाति है, यसलाई सागौन पनि भन्छ है, सागौन पनि भन्छ है। टेक्टोना ग्रेन्डिस, टेक्टोना ग्रेन्डिस प्रजाति चाहिँ के हो त? यो चाहिँ बिउ छर्नु अघि तातो पानीमा डुबाइन्छ भनेर सम्झिनु पर्यो। यसको पनि र उत्तिसको पनि है, 24देखि 48 घन्टासम्म डुबाउने गरिन्छ। प्रश्न नम्बर 49मा जाउँ, सरी 59मा जाउँ, यस प्रकार रहेको छ। वन्यजन्तु अपराध विशेष गरी वन्यजन्तु अपराध अन्तर्गत पनि विशेष गरी बाघ, हात्ती जस्ता ठुला जनावरहरूको चाहिँ कसुरदारलाई अपराध गरेको खण्डमा त्यस्ता कसुरदारलाई भाग्न सहयोग गर्ने व्यक्तिलाई कति सजाय हुन्छ? वन्यजन्तु अपराध विशेष गरी बाघ, हात्ती जस्ता जनावरहरूको कसुरदारलाई भाग्न सहयोग गर्ने व्यक्तिलाई कति सजाय हुन्छ भनेर सोधेको छ। क 1 वर्ष कैद, ख 5 वर्ष कैद, ग कसुरदारलाई हुने सजायको आधा सजाय, घ कसुरदारलाई हुने सजाय सोसरको सजाय। कुन सजाय हुनसक्छ त? यदि बाघ र हात्ती जस्ता ठुला संरक्षित जनावरहरूको चाहिँ कसुर गरेको खण्डमा चाहिँ त्यस्तालाई चाहिँ कस्तो किसिमको सजाय हुन्छ भनेर सोध्यो भने कस्तो हुन्छ होला त? ल कमेन्ट गर्नुहोस् त, कस्तो किसिमको सजाय हुन्छ होला? त्यस्तालाई चाहिँ के हुनसक्छ भनेर सोध्यो भने कसुरदारलाई हुने सोसरकै सजाय हुन्छ है, संरक्षित विशेष गरी हात्ती र बाघको कुराहरू आयो भने। र प्रश्न नम्बर 60 र अन्तिम प्रश्नमा जाउँ। तलका मध्ये प्रचार प्रसारको चाहिँ व्यक्तिगत विधि कुन हो? यो दिएका मध्ये व्यक्तिगत विधि चाहिँ कुन हुनसक्छ? व्यक्तिगत पर्सनल विधि, पर्सनल मेथड। क टेक्नोलोजी टेलिभिजन, ख रेडियो, ग टेलिफोन कल, घ सडक नाटक। यसको सही उत्तर के हो त? व्यक्तिगत विधि भन्दा बित्तिकै व्यक्तिले एकजनाले गर्ने टेलिफोन कल हो नि, होइन? यो चाहिँ सम्झिनु पर्यो। 60को ग is the right answer. ल साथीहरू, तपाईँहरूको विशेष क्लासहरू सुरु भइसकेको छ है, क्लासहरू धमाधम भइराखेको छ, विद्यार्थीहरू थुप्रै जोइन भइसक्नु भएको छ। अब तपाईँहरूको उत्कृष्ट नतिजाको लागि यो वर्षको लागि, आगामी वर्ष नेपालभरि उत्कृष्ट नतिजा आएको थियो। अब यो वर्ष पनि तपाईँहरू चाहिँ जो वनरक्षकमा लिखितमा कमजोर हुनुहुन्छ, एकदमै लिखित आउँदैन, पढ्न सक्दैन, एज गइसक्यो भन्नेका लागि पनि 35 वर्षको उमेरमा अन्तिम इयरमा पनि भर्खरै अस्ति एउटा विद्यार्थीले चाहिँ लुम्बिनीमा जागिर खानुभयो।
हाम्रो फेसबुक पेजतिर तपाईँहरूले पोस्टहरू हेर्नुहोला, थुप्रै सिफारिस भएको फेसबुक पेजको लागि चाहिँ मिस्टर शिशिर है। फेसबुक पेजतिर पनि जोडिनु होला, त्यहाँ क्वेसनहरू आइरहेको छ। स्ल्यास शिशिर रोकाया छेत्रीमा चाहिँ हाम्रो फेसबुक पेजतिर पनि जोडिनु होला। त्यहाँ तपाईँहरूको जागिर खाएका विद्यार्थीहरूको पोस्टदेखि लिएर थुप्रै क्वेसनहरू पनि आइरहेको छ। यो फेसबुक पेज हो है, फेसबुक पेजमा पनि जोडिनु होला, टिकटकमा पनि जोडिनु होला है। टिम शिशिर लोकसेवा छ, त्यो पनि जोडिनु होला। र क्लासको लागि हो भने तपाईँहरू अहिलेदेखि जोइन भएर फाइनल इन्टरभ्यूसम्म पढ्न पाउनुहुन्छ। धेरै ठाउँमा नेपालमा के छ भन्दाखेरि चाहिँ कोर्स कम्प्लिटको पैसा लाग्छन्, कोर्स कम्प्लिट गरेको। अब कोर्स कम्प्लिट तपाईँलाई 1.5 महिना, 2 महिना, 1 महिना पनि सकिन्छ वन रक्षकको कोर्स है। कोर्स कम्प्लिट गरेर पुग्दैन तपाईँहरूको। ल अहिले कोर्स कम्प्लिट गरिन्छ, फेरि विज्ञापन पछि ढिला खुल्यो भने के फेरि पढ्ने त सम्भवै भएन नि। अनि कतिपय ठाउँमा चाहिँ अहिले पढाएर 40 दिन, 45 दिन, 50 दिन भनेर तोकेर फेरि पढ्नु पऱ्यो भने फेरि पैसा तिर्नुपर्ने व्यवस्था छ, त्यो पनि गलत हो है। तपाईँहरूलाई चाहिँ हामीले के गर्छौँ त, एकै शुल्कमा जुन प्रदेशको पढ्नुहुन्छ, लुम्बिनी पढ्नुभयो भने है, लुम्बिनी पढ्नुभयो भने लुम्बिनीको तपाईँलाई चाहिँ जोइनिङ भएको दिनदेखि लिएर इन्टरभ्यूको डेटसम्म, इन्टरभ्यूमा पुग्नुभयो भने इन्टरभ्यूसम्म, नभए लिखित जहिले हुन्छ तपाईँहरूको फाइनल इक्जाम, 1 वर्ष होस् वा 1.5 वर्ष होस्, त्यहाँसम्म तपाईँले पढिराख्ने हो है। त्यही भएर लिखितको लागि चाहिँ टेन्सनै लिन परेन। जो जति कमजोर हुनुहुन्छ फिजिकल रनिङहरू तपाईँले गर्ने हो, बाँकी लिखितहरूको लागि चाहिँ र इन्टरभ्यूको लागि चाहिँ समस्या भएन। त्यसको लागि अहिलेदेखि जोइन भएर तपाईँले एउटै फीमा चाहिँ आफूलाई आवश्यक परेको प्रदेशको क्लास जोइन गरेर मजाले दैनिकी अभ्यास गर्न पाउनुहुन्छ। त्यसमा के के छ, डेली 1 घन्टाको विषयवस्तुको गहन अध्ययन हुन्छ क्लासमै कन्ठाउने तरिकाले, डेली नोट पिडिएफहरू दिइन्छ, डेली रेकर्डिङ भिडियो आउँछ, डेली 60वटा प्रश्नको मोडेल इक्जाम आउँछ, शनिबार ओएमआर सिटमा इक्जाम हुन्छ भने दैनिकी रूपमा चाहिँ अब्जेक्टिभ टिक लगाउने, गोलो लगाउने, तपाईँलाई चाहिँ चुज एन्सर आउँछ होइन, त्यो लिङ्क नै आउँछ। र तपाईँलाई चाहिँ फाइनलमा इन्टरभ्यू समेत काउन्सिलिङ अथवा इन्टरभ्यू गाइड हुन्छ। सबै एउटा प्याकेज चाहिँ तपाईँलाई चाहिँ अहिलेको एउटै फीमा फाइनलसम्म एउटै प्रदेशको पढ्न पाउनुहुन्छ। सो यो अफर छ, यो अफरको लागि चाहिँ अब धेरै म्याक्सिमम् सिट फुल भइसकेको छ। बाँकीले चाहिँ दिएको नम्बरमा म्यासेज गरेर, वाट्सएप गरेर क्लास जोइन गर्न सक्नुहुनेछ। सो ओके, अब बाँकी चाहिँ नयाँ सेटसहित हामी भोलि उपस्थित हुनेछौँ। यो साथीमाझ पनि सेयर गर्नुहोला। अब भ्याकेन्सी पनि खुल्दैछ, एकदमै तयारीमा लाग्नुहोला। सबैको शुभ रहोस्। Have a great day, great day, great day. शुभ रहोस् दिन।